जिल्ला कमिटी हिजो पारिवारिक सङ्गठनको जिल्ला कमिटी बनाएको थियो नि, उहाँ नै हो अध्यक्ष, छैन। अब मुख्य टाउकै छैन, को हुन्छ र? फेरि जनसङ्गठन पनि छैन, त्यसको केही पनि छैन। छ भने एमाले मात्रै हो। त्यसो भएकोले भ्रम के नहोस् भने त्यसले धक्का दिन्छ कि अब एउटैले धक्का दिन नसक्ने भएको हुनाले प्रचण्डले अस्ति कङ्ग्रेस, माओवादी, माधव नेपाल सबै मिलेर मोर्चाबाट लड्नुपर्छ, होइन भने केपी ओलीको छडी खानुपर्छ, सबै सखाप हुन्छौँ भनेर भनेपछि एमाले नेपालमा अहिले पनि सरकारमा त छैन, संसदमा को छ ठुलो पार्टी? नेपाली जनताले कसलाई दियो? Enough to enough, enough to enough भनेर एमालेलाई जिता हो नि, त्यो कायम छ। र अब सम्भावना चाहिँ के देख्छौँ भने सबै पार्टी एक मुठबाट हामीसँग आउँछन् भन्ने कुरा चाहिँ हामीलाई हेक्का राखेरै आएको छौँ, हेक्का राखेरै आउँछौँ। त्यसो भएकोले अनुपम एकता नमुना जिल्लाको रूपमा हामीले आफूलाई स्थापित गरेका छौँ। यो हाम्रो सफलता हो। हामी रामेछापमा एमालेको एक ढिक्का, एक नाङ्गो, एक डालोमा छौँ, यसको केही छैन। एक अब राष्ट्रिय राजनीतिको अलिकति कुरा कोट्याउनु भयो। राष्ट्रिय राजनीति यति बेर सरकारमा हुँदा भए पनि नभए पनि नेकपा एमाले नै केन्द्र भागमा छ। हरेक मिडिया, सोसल मिडिया, पेपर या मान्छेको गफ हेर्दाखेरि कसको बढी चर्चा हुन्छ भन्दाखेरि यदि चर्चा हुन्छ भने केपी शर्मा ओलीको बढी चर्चा हुन्छ। र केपी शर्मा ओलीकै वरिपरि नेपालको पोलिटिक्स घुमेको छ। हिजो एक जमानामा गिरिजा प्रसादको कोइरालाको वरिपरि घुम्थ्यो, शेरबहादुरको केही लाग्दैन। एकचोटि सुशील कोइरालाको वरिपरि आइसकेको थियो, तर त्यसपछि केपी शर्मा ओलीको वरिपरि घुमेको नेपालको पोलिटिक्सलाई मान्छेले बुझ्नुपर्छ, बाध्यकारी अवस्था हो। केपी ओलीभन्दा माथि टावर पर्सनालिटी अहिले नेपालमा राजनेतामा अरू देखिया छैन। त्यो गौरव गर्छौँ, हाम्रो पार्टी अध्यक्ष त्यति साह्रो काबिल हुनुहुन्छ, जसले यस यस हुँदा हुँदै केही हुन्छ कि भन्थ्यो, यस यस सबै पोको पर्यो, केही पनि छैन। मात्रै के हो भने हाम्रा घरका अस्ति भन्नुभएको थियो, हाम्रा घरका केही फलानाहरू उहाँको भान्सामा पुगेका छन् भनेदेखि बाँकी पनि छैन, त्यो हुन्न। हाम्रो पार्टीको राष्ट्रिय राजनीतिमा हाम्रो पार्टी खेलेको भूमिकाले अहिले सदनभित्र निकै चर्चा छ। सभामुखले सभामुख हुनु भएन, माओवादीको कार्यकर्ताबाट पेस हुनुभयो। किन त भन्दा त्यस्तै प्रकृतिको सिफारिस टोपबहादुर रायमाझी र बादलको जाँदा सूचना टाँसिहाल्नुभयो, उहाँको सांसद पद सकियो। सांसद पद त्यागेर पनि एमालेमा रहनुभयो, उहाँलाई हामीले त्यही बुझेका छौँ। तर एमाले कारवाही गरेर पठाएको लागि चाहिँ सूचना दिनुहुन्न भने टार्नुहुन्छ, अनि हामी अदालत जान बाध्य भयौँ। यसो अर्थ सभामुख चाहिँ राष्ट्रिय राजनीतिमा के देखिनु भएको छ भने सभामुख सभामुख हुनु भएन, सभामुख चाहिँ पार्टीको कार्यकर्ता हुनुभयो। एमाले प्रतिको ईर्ष्या नै उहाँले प्रकट गर्नुभयो। त्यसको लागि हामी यो निर्णयको चाहिँ घोर विरोध गर्छौँ। त्यसो भएकोले एमालेलाई कमजोर पार्नको लागि गरिएको प्रपञ्चपूर्ण खेल 20%, 10%, 15% ल्याएर भए पनि एमाले कमजोर पार्नको लागि गरिएको थियो, त्यो टरिसक्यो। त्यो टर्या हुनाले राष्ट्रिय राजनीतिमा अब आइरहेको चुनाव छ। तपाईँले अघि हाम्रो सचिवले भन्नुभयो यति यति गते हाम्रो यो छ, यो छ, यो छ भनेको हाम्रो विधान अधिवेशन आइसक्यो, सबै संरचना आइसक्यो, अहिले लागेकै छौँ, तर अब त्यहाँ अलिक पछि गरिरहेको। र एमाले चाहिँ भएका पार्टीसँग प्रतिस्पर्धा गर्न तयार छ, को जेठो हुन्छ भन्दा अहिले पनि हामी गौरव गर्छौँ। स्थानीय चुनाव रामेछापमा फेरि हामी बहुमत ल्याउँछौँ, प्रदेश सरकार पनि बहुमत ल्याउँछौँ, सङ्घीय सरकार पनि बहुमत ल्याउँछौँ। यो बाणी हो, लेखेर राख्नुहोस्। मान्छे के बुझिरहेको छैन भने यस यस भयो, के हुन्छ के हुन्छ, केही पनि हुँदैन। देख्नु भएन आज मान्छेले के के गरेका थिए, आज के हो तपाईँलाई त्यस्तो मानव नेपालले भन्नु नै हो। मलाई उचाल्दै उचाल्दै भने यसो पछाडि हेर्छु कोही पनि रहेछ भन्दा थियो हो। त्यसो भने यो पार्टीको आन्दोलनमा फेरि भोलि सबै साथीहरू एकता हुन्छ, बाँकी पनि हुन्छ है। तपाईँले अलिक देख्नु भयो होला, 54 सालमा वामदेवले दङ्कसा पिट्दाखेरि महाकाली सन्धिको मसला पनि थियो, झन्डै आदि लगेर धरामा घेर्नु। एउटा चुनाव सकेपछि अब मैले श्रीकृष्ण एका रहेछ भने जस्तो एमाले मात्रै रहेछ भने आउनु। भोलि माधव नेपाल सरकारका नेताहरू पनि आउनु ठाउँ दिँदैन। कि त उहाँले अब माओवादीसँग मिल्नु पर्यो, पार्टी एउटै बनाउनु पर्यो। माओवादीसँग मिल्ने क्यारेक्टर, क्षमता या क्यारेक्टर, ल्यागत, सङ्गठन, पद्धति, बुझाइ मिल्दैन भने मिल्ने चाहिँ एमालेसँग त नमिल्ने मान्छे किन भन्छ? रिसाएको झगडा त हुन्छ।
आफ्नो आमाले जतिसुकै झगडा गरेर के के गरे पनि छिमेकी आमा जति राम्रो भए भोलि आमा भन्नु त्यही आमालाई पर्छ। त्यहाँ एकछिन त रिस आउँछ त। हाम्रो कस्तो थियो भने एकजना गाउँमा अस्ति मैले एउटा भनेको पनि थिएँ,